महाभारतको युद्धको जब 17औं दिन भयो, कर्ण घायल थियो र उसले भगवानलाई प्रतीक्षा गर्दै थियो। भगवान त्यहाँ आइपुग्नुभयो र उसले आँखाभरि आँसु पारेर भन्यो, हे केशव, म हजुरलाई नै प्रतीक्षा गर्दै थिएँ। मेरो मनमा हजारौं प्रश्नहरू छन् र ती प्रश्नहरूको उत्तर हजुरले आज मापन गर्न सक्नुहुन्छ, मेरो मनमा कति पीडा छ भनेर त्यसको उत्तर हजुरले दिनुपर्छ। हे वसुदेव पुत्र, मलाई मेरा मनका पीडाहरू मापन गर्ने क्षमता केवल हजुरसँग मात्रै छ भनेर भनेपछि भगवानले सोध भन्नुभयो। उसले भन्यो, म सूर्यपुत्र कर्ण राधेको नामले चिनिन्छु। म कुन्तीपुत्र कर्ण राधेको नामले चिनिन्छु। म गाण्डीवधारी अर्जुन, अत्यन्त बलशाली भीम, सुन्दरताका प्रतिमूर्ति नकुल र सहदेवका दाजु हुँ म। तर मलाई संसारले सुतपुत्र भनेर चिन्छ र सारा संसारले मलाई सुतपुत्र भनेर अपमान गरिरहन्छ। अलिकति सोच्नुहोस् त वसुदेव, मेरो पीडालाई महसुस गर्नुहोस् त भनेर जब कर्णले भन्यो, भगवानले नजिकै गएर सुमसुमाउँदै भन्नुभयो, हे राधे, आज भन, तिमीलाई जे जे भन्न मन लाग्छ आज भन, म तिमीलाई उत्तर दिने प्रयास गर्छु। कर्णले भन्यो, हे माधव, मलाई जन्म दिने बित्तिकै मेरी आमाले मलाई त्यागिदिनु भयो, किनकि मेरी आमा अविवाहित हुनुहुन्थ्यो र म अवैध बच्चा बन्थे भनेर मेरी आमाले मलाई त्याग गरिदिनु भयो। त्यसमा मेरो के अपराध थियो? के म जन्मिनु मेरो अपराध थियो, मेरो दोष थियो? र गुरु द्रोणाचार्यले मलाई शिक्षा नदिनु, म क्षत्रिय हुँदाहुँदै सुतपुत्र भनेर शिक्षा नदिनु, त्यो मेरो दोष हो, त्यो मेरो अपराध हो। म यो अपमानलाई पनि सहिरहेँ। म क्षत्रिय हुँदाहुँदै सुतपुत्र भएर त्यो बोझ मैले उठाइराखेँ। भगवान परशुरामले मलाई शिष्य त स्वीकार गर्नुभयो, मलाई शिक्षा त दिनुभयो, तर आपत परेको बेलामा, चाहिएको बेलामा सबै शिक्षा विस्मरण होस् भनेर श्राप पनि दिनुभयो। यसमा मेरो के अपराध थियो? र मैले शब्दभेदी बाण चलाउँदा कुनै एक बाछालाई लाग्यो। त्यो बाछाको मालिकसँग मैले गएर अनेक याचना गरेँ, माफी मागे, तर उसले मलाई श्राप दियो, माफी दिएन कि त असह्य अवस्थामा मर्नु परोस् भनेर मलाई श्राप दियो। त्यो एक दुर्घटना थियो जो कोहीबाट पनि हुन सक्छ, मबाट भयो। के त्यो मेरो अपराध थियो? र म त्यसैको कष्ट, त्यही श्रापको कष्ट आज भोग्दैछु माधव। यति मात्र होइन, द्रौपदीको स्वयंवरमा मेरो अपमान भयो कि सुतपुत्र, मलाई सुतपुत्र भनियो, जबकि म स्वयं सूर्यपुत्र, क्षत्रिय पुत्र थिएँ। परिस्थितिले मलाई सुतपुत्र बनाएको थियो। यसमा मेरो के अपराध थियो? यो सब चिज मलाई प्राप्त भएको छ अहिले, जुन दुर्योधनको कारणले मान सम्मान जति पनि मैले पाएको छु दुर्योधनको कारणले, र मैले उसको तर्फबाट लडाइँ गरेँ, मैले के गल्ती गरेँ? कर्णको यो प्रकारको प्रश्न सुनेर भगवान श्रीकृष्णले भन्नुभयो, कर्ण सुन, अब तिमीले आफ्नो सुनायो, अब तिमी मेरो सुन। मेरो जन्म कारागारमा भयो। जन्मिनुभन्दा पहिले नै मलाई मेरो आफ्नै मामाले मार्ने निश्चित गरिसकेका थिए। मेरो मृत्युले बाहिर पर्खिराखेको थिए। केवल जन्मिनु मात्रै थियो। म जन्मिने बित्तिकै मेरा मातापिताबाट टाढा भएँ। म गोकुलमा गएँ र त्यहाँ पनि म उभिन पनि सक्ने भएको थिइनँ। अनेक प्रकारका मलाई प्रहारहरू भए र म त्यहाँ कसरी हुर्के थाहा छ? म गाई हेर्ने ग्वाला भएँ, मैले गाई चराउन जानु पर्यो। तिम्रो त शिक्षा दीक्षा भयो, धनुष बाण सिकेर तिम्रो बाल्यकाल गयो भने मैले गाईको गोबर सोरेर गाई हेरेर मेरो बाल्यपन गयो। न शिक्षा न गुरु। तिम्रा गुरु परशुरामले तिमीलाई बडो प्रशंसा गर्नुहुन्छ कि कर्णलाई मार्ने क्षमता केवल भगवानसँग मात्रै छ, उसलाई कसैले परास्त गर्न सक्दैन। तर मेरो त कुनै गुरु नै थिएन। भन त, तिमीलाई कसैले परास्त गर्न सक्दैन भनेर तिम्रो गुरुले प्रशंसा गरे भने उता मेरो गुरु नै थिएनन्। तिमीले आफूले मन परेको कन्यासँग विवाह गर्यौ भने मैले मन परेको कन्यासँग विवाह गरेर घर बसाउन पाइनँ। मलाई जसले मन पराए मैले तिनीहरूसँग विवाह गर्नु पर्यो। जरासन्धसँग लडाइँ गरेर मैले रण छोडेर भाग्नु पर्यो, रणछोड भएँ। र यमुनाको किनारबाट आफ्ना बन्धुबान्धवलाई लिएर म समुद्रको किनारमा गएर आफ्नो नगर बसाउनु पर्यो। भन त, तिमी त दुर्योधनको तर्फबाट लडाइँ गरेका छौ, जित्यौ भने श्रेय पाउँछौ, तर मैले के पाउँछु? मैले त केवल दोष पाउँछु। वसुदेवको पुत्र कृष्णले आएर लडाइँ गरायो र यत्रो विध्वंस गरायो भनेर मैले त केवल दोष पाउँछु, पाइराखेको छु। हे राधे, यो पुरा जीवन कसैले पनि आफ्नो जीवनसँग न्याय पाउँदैन। सबैले केही न केही चिज आफ्नो जीवनमा गुमाएको छ, अन्याय पाएको छ। र श्रीकृष्ण अगाडि भन्नुहुन्छ, पृथ्वीमा कुनै यस्तो व्यक्ति छैन जसलाई यो नलागोस् कि उसको समस्याको अगाडि अरूको समस्या ठुलो छ। सबले आफ्नो समस्यालाई ठुलो देख्छन्, कसैले पनि आफ्नो समस्याभन्दा अर्को समस्यालाई ठुलो देख्दैनन्। तर आफ्नो आफ्नो ठाउँमा सबैको समस्या ठुलो छ। समस्या ठुलो छ, तर यसको मतलब यो होइन कि तिमी गलत मार्गमा हिँडेर आफ्नो समस्याको समाधान खोज्न थाल। किनकि हाम्रो प्रकृतिले कसैलाई पनि अधर्मको मार्गमा हिँड्ने अनुमति दिँदै दिँदैन। यदि कसैले आफ्नो समस्याबाट मुक्ति पाउनका लागि अधर्मको मार्गमा हिँड्यो भने तिम्रो जस्तै हालत हुन्छ। कर्ण आफ्नो जीवनबाट दुखी थियो। उसलाई लाग्यो कि उसको जीवन अति कष्टकर छ। तर भगवानले जब आफ्नो जीवन बताउनु भयो, तुलना गर्दा उसको जीवनभन्दा भगवानको जीवन कैयौँ गुणा कष्टकर थियो। र उसलाई आनन्द मिल्यो कि मेरोभन्दा ठुलो कष्ट कृष्णलाई रहेछ। यो सोचेर ऊ आनन्द भएर म मात्रै दुखी रहेनछु, श्रीकृष्ण पनि दुखी रहेछन्, सबै संसारमा दुखी रहेछन्। मैले गलत बाटो अपनाउँदा, गलत व्यक्तिसँग सङ्गत गर्दा, क्षणिक सुख मैले प्राप्त गर्न खोज्दा आज म सर्वशक्तिमान गाण्डीवधारी सूर्यपुत्र कुन्तीपुत्र कर्ण यसरी यो हालतमा असहाय अवस्थामा मर्नु पर्यो भनेर मनमा आफ्नै कर्मले गर्दा हो भनेर मनमा नै आनन्दित भएर आफ्नो प्राण त्याग्यो। जय जय श्री राधे।